टाढै बसेर तिमीलाई हेर्छु मात्र, एकचोटि आइदेऊ न पुरानो भेट्ने गरेको ठाउँमा। मलाई तिम्रो आजकल खुब याद आउँछ। ऊ सोध्छ मलाई, तँलाई मेरो याद आउँदैन भनेर। अब म उसलाई कसरी भनौँ, मुटुमा बसेकोलाई याद होइन, महसुस गरिन्छ। श्रीमान श्रीमती बीच डिभोर्स, गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच ब्रेकअप भयो भनेर मात्र मान्छे दुखी हुने, गुनासो गर्ने हुँदैनन् नि। कहिलेकाहीँ पारिवारिक समस्याले पनि अति पिरोल्छ। एक दिन अवश्य यो सोचेर पछुताउनेछौ, तिमीले बालुवामा टल्केको सुन टिप्न जाँदा हातको हिरा खसायो। ठिक छ, बन्द गरिदिन्छु जेलस हुन। त्यो दिन फेरि नभन्नु तिमीले मलाई वास्ता गर्न छोड्यौ भनेर। म बन्द गरिदिन्छु जेलस हुन। म उसको आदत थिएँ, समय बितेसँगै म बदलिएँ। ऊ त मेरो प्रेम थियो, उसलाई भुलाउन अझै समय लाग्छ। तिमी मेरो लागि खास छौ, एकदमै खास। किन थाहा छ? किनकि हर कोहीको लागि यो आँखाबाट आँसु खस्दैन। विश्वास कसैलाई पनि गर्नु हुँदैन, यो कुरा फेरि तिमीले सम्झाइदियौ। मानिसहरू यहाँ आफ्नो स्वार्थ अनुसारको सम्बन्ध राख्छन्। धन्यवाद, केही त सिकाइदियौ। तिमीलाई असाध्यै माया गर्छु, त्यसैले तिमीले मलाई गरे जस्तो व्यवहार म तिमीलाई गर्न सक्दिनँ। नत्र गएर बुझ मेरो बारेमा। मान्छेहरू अझै पनि मलाई घमण्डीको उपनाम दिन्छन्। उसलाई खोज्दा खोज्दै म हराएँ। पछि थाहा भयो ऊ हराएको होइन, बदलिएको रहेछ। डाँडामा पुगेपछि भाइले दिदी भनेर बोलाएपछि झस्किए। उसले सोध्यो, सधैँ हाम्रो घरमा आउने दादा हजुरको बिहेमा चाहिँ किन नआउनु भएको? हजुरको बिहे भन्ने कुरा थाहा थिएन र उहाँलाई? म हक्क न बक्क। तिमी जाऊ यहाँबाट, नत्र मलाई रुनलाई गाह्रो पर्छ। तिम्रो सर्टमा लिपस्टिकको दाग छ, त्यसलाई छिट्टो उतार, नत्र धुनलाई गाह्रो पर्छ। आऊ छेउ बस, मलम लगाइदिन्छु, तिम्रो घाँटीमा केही चोट छ। तिमी मलाई छोड्न सक्छौ, सायद ममा नै केही खोट छ। उसले धोका पनि बडो मायाले दियो। मैले सहने बाहेक केही विकल्प भेटिनँ। विश्वास गर प्यारा, म तिमी बिना पनि तिम्रै रहिरहनेछु। जिन्दगीबाट धेरै चिज केही अपेक्षा छैन, यति हो, हिँड्दै जाँदा शत्रु अगाडि नपुगुन् अनि आफन्त पछाडि नछुटुन्। तिमी के गर्छौ यदि एक दिन सबेरै मेरो आत्महत्याको खबर पायौ भने? ऊ खुसी छैन अरे मलाई धोका दिएर छोडेर जाँदा पनि। म त उसलाई पर्खेर सम्झेर बस्दा पनि खुसी हुन्छु। म एक्लै मर्दैछु भित्रभित्रै, अनि मेरो आसपासको आफ्नाहरूलाई भनकसम्म छैन। सम्बन्ध निभाउन मन हुन जरुरी छ, परिस्थिति अनुकूल त जिन्दगी पनि छैन। तिमी छौ त अरू किन चाहियो भनेर आफ्नै साथीहरूको पनि वास्ता गर्न छोडिदिएँ। वास्ता गर्न छाडेपछि जायज हो, साथीहरू पनि मसँग बोल्न छाडे। तिमीसँग खुब मजाले बोल्ने गर्थे, लत लाग्यो तिम्रो, बानी बस्यो तिमीसँग बोलिराख्ने। आज तिमी बदलियौ, म एक्लो छु, खुसी छौ नि? तिमी त बदलियौ बदलियौ, मसँग मेरा साथीहरू पनि छैनन्। धेरै तारिफ त के गर्नु, तर तिमी त्यस्तो मान्छे हौ जसको एक मेसेजले मेरो मुहारमा मुस्कान ल्याइदिन्छ। तिमी मेरो त्यस्तो मान्छे हौ प्यारा, जसले मलाई कराउँदा रिसाउन होइन, रुन आउँछ। तिमी तिम्रो मर्जीले हराउन पाउँछौ जति चाहन्छौ, तर जब फर्किन्छौ तब पनि मलाई त्यहीँ पाउनेछौ जहाँबाट तिमीले मलाई एक्लै छोडेर गएका थियौ। प्रेम थियौ र आजाद छौ मबाट। यदि जिद हुन्थ्यौ भने तिमीलाई पाउने हजार तरिका थिए मसँग। अब उसले मन नै बनाएको थियो मसँग नभेट्ने, त म कति कुर्न सक्थेँ, जति सके कुरेँ। अब फेरि तिम्रो फर्किने मन भए पनि नफर्किनु, म त्यति बेला तिमीलाई कुर्दै हुने छैन। पहिला हजुरको खुब याद आयो भनेर सुनाउँदै समय बित्यो, अहिले त्यो सुनाएको कुरा सम्झिँदै समय बित्छ। न म भन्न खोज्छु न ऊ सुन्न खोज्छ। मैले मेरो याद आउँदैन भनेर सोद्धा ऊ भन्छ, तिम्रो याद आउँछ तर म तिमीबाट टाढा बस्न चाहन्छु। मेरो याद आउँछ भने टाढा किन बस्ने, अनि टाढा बस्न चाहन्छौ भने मेरो याद किन आउँछ? र उसले आत्महत्या गर्यो एक साँझ, जसकी प्रेमिकाले फोन राख्दै गर्दा भनेकी थिए, यो जुनी त यस्तै भइहाल्यो, अर्को जुनी तिम्रो हुने बाचा भयो। यो शान्त सहर, खुल्ला आकाश, अस्ताउँदै गरेको घाम अनि मेरो मनमा उदाउँदै गरेको तिम्रो याद एकदम प्रिय छन् प्यारा। चिन्ता नल्याऊ, यो दूरी एकदम जायज छ। यही दूरीले गर्दा त एकअर्काको महत्त्व बुझाइदियो, एकअर्काको साथको महत्त्व बुझाइदियो। सम्बन्ध तिमीले तोडेको थियो, सजाय म भोग्दैछु। अरे भनिदेऊ, यो कहाँको न्याय हो र? सहेर बस न केही दिन, प्रतीक्षा गर्न मात्रै गाह्रो हो। त्यस पछाडिको हाम्रो भेट एकदम मिठो र प्रिय हुनेछ। केही दिन प्रतीक्षा गर। प्रेम कहिले र कसरी भयो राम्रोसँग थाहा छ, कहिले अन्त्य भयो पनि थाहा छ, तर प्रेम अन्त्य हुनुको कारण थाहा छैन। भनिदेऊ न किन? पहिलो पटक तिमीलाई हाँसिरहेको देख्दाखेरि तिम्रा मुस्कानमा म यति धेरै समाहित हुन्छु भनेर सोचेको थिइनँ। अनि जब तिमी रुँदै गरेको देखेँ, तिम्रो आँसुहरू पनि झुटा निस्किन्छन् भन्ने सोचेको थिइनँ। हेर, नसोचेरै भयो सबै चिज। तिमीमा समाहित हुन पनि नसोच्नु थियो, अनि तिम्रो झुटा आँसुलाई विश्वास गर्नु पनि त नसोच्नु थियो। कहिलेकाहीँ नसोचेर भएको चिज मिठो हुन्छ। म तिमी र मेरो भेटलाई नमिठो अतीत भनेर कतै पनि बयान गर्दिनँ। मिठो थियो त्यो अतीतमा म तिमीलाई आफ्नो ठान्थेँ, अझै पनि ठान्छु। तिम्रो आँसु जसरी झुटा। फुर्सद निकालेर भेट्न आऊ प्यारा, तिम्रो लागि ज्यान हाजिर छ। फुर्सदमा त छिमेकी पनि गफ लाउन आउँछ मसँग। समयसँगै सबै कुरा बदलिनु पर्ने थियो, बदलिएको पनि छ केही चिज। अफसोस यो हुँदैछ, तिमीलाई सम्झेर रुने यो मन बदलिएको छैन, समय बदलिए पनि। समुद्रको छेउमा बसेर मलाई कसेर अँगालो मार्दै उसले भन्थ्यो, हाम्रो प्रेम अनन्त छ, यो समुद्र जस्तै छ, जहाँ पुगेर कहिले पनि पुगिँदैन, गन्तव्य नै छैन, पुग्नु पनि छैन, विशाल छ। म उसले भनेको एक एक कुराहरू पत्याउँथेँ, मान्थेँ। त्यस पछाडि म समुद्रको देश छोडेर आएँ। कुराकानी कम हुन थाल्यो, भेट त बन्द नै भयो। उसको बदलिदो व्यवहार देखेर खुब नमजा लाग्थ्यो। त्यति बेला मैले सोच्नै सकिनँ के भइरहेको छ।
उसले गरेको बाचाहरू किन यसरी भुल्दैछ? जब सब चिज बिर्सेर म अगाडि बढेँ, अहिले मलाई महसुस हुन्छ ऊ समुद्रको देशमा समुद्रको अगाडि कसम खाँदै थियो। यहाँ त समुद्र पनि छैन, न ऊ छ। एक दिन कुरा गरिरहँदा मेरो साथीले मलाई सोधी, तिमीहरू एकअर्कालाई खुब माया गर्थ्यौ नि होइन, फेरि किन छुटेको? जवाफमा मलाई उसलाई भन्न थियो, माया एकअर्कालाई होइन, म मात्र गर्थेँ उसलाई। ऊ त मसँग समय व्यतीत गर्नको लागि नाटक मात्र गर्दै थियो। फेरि भन्न सकिनँ, किन थाहा छ? म तिमीलाई माया गर्थेँ, अझै माया गर्छु पनि। अनि मैले माया गर्ने मान्छेको बारेमा नराम्रो भन्दै हिँडेर बेइज्जत गर्न कसरी सक्दैन? सकिनँ, भन्दा पनि भनिनँ। उसले जसरी सोध्यो उसै गरी मुस्कुराएर भने, यार परिस्थितिले छुटायो हामीलाई। उसले पनि माया गर्थ्यो, म पनि माया गर्थेँ। सायद ऊ पनि अझै मेरो लागि रुँदै होला, तर यथार्थ त्यस्तो थिएन। तिमी खुसी थियौ। म आफू जति दुखे पनि सहन सक्छु। कोही मलाई बताइदेऊ न, आफ्नाहरूका चित्त नदुखाइकन मर्ने उपाय। रहरहरू टुट्दै गए तारा जसरी, म फगत हेरी मात्रै रहेँ बिहानी भएर। सपनाहरू मर्दै गए, म फगत जलाउँदै बसेँ मसनघाट भएर। भरोसा विश्वासहरू टुट्दै गए, मार्दै गए, म फगत मुस्कुराउँदै बसेँ एक जिउँदो लास भएर।